चन्द्रमाको मुहार ज्योतिर्मय प्रकाश जस्तै शीतलताले छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निर्पूर्ण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा परात्मा मैत्रीको संसार। अष्टकमलको फुल जस्तै दिव्य स्मृतिले छाओस् शील प्रज्ञा समाधिको संसार। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा अपार भाव लिएर आदर सम्मानसहित विश्वासपूर्ण श्रद्धा भक्ति भर भरोसा युक्त भई अञ्जुलीबद्ध भएर हामी सम्पूर्ण सङ्घ भक्त अनुयायीहरू उहाँ गुरुजीमा अपार वन्दनासहित कोटी कोटी प्रणाम गर्दछौँ। पूजनीय सर्वपरमात्मा भगवानहरू प्रति उच्च समान भाव प्रकट गर्दै असङ्ख्य पुष्पार्पणद्वारा अनन्त सेवाढोक गर्दछौँ। लोक लोकोत्तरका सर्वमार्ग गुरुहरू र गुरुमार्ग गुरुहरूको शरणमा शरणागत भई अपार वन्दना गुरुमा महागुरुमा महाबाल गुरुज्यूमा प्रणाम गर्दै हाम्रो यस बोधि श्रवण धर्मसङ्घले आयोजना गरेको यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिजीहरू, सबै अतिथिगणहरू, मानवाधिकार कर्मीहरू, जातीय सङ्घ संस्थाका प्रतिनिधिजीहरू, राष्ट्रको चौथो अङ्गको रूपमा सम्मानित पत्रकार सञ्चारकर्मी मित्रहरूमा हाम्रो धार्मिक संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता स्वागतसहित आफ्नो जातीय धर्म संस्कृति परम्परा अनुसारको टासीदेले छ्याज्यालो नमस्कार, लासो, फ्याफुल्ला, जोजोलोप्पा, तारेमाम, झोरले, सेवारो, सलाम वालेकुम प्रणाम सहित जय मसी प्रणाम सहित मैत्री मङ्गल। अब म ढिला नगरिकन हाम्रो आसन ग्रहणतर्फ लाग्दछु। यस बोधि श्रवण धर्मसङ्घका केन्द्रीय अध्यक्ष नीलबहादुर थिङज्यूलाई आजको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यसै गरी बोधि श्रवण धर्मसङ्घका उपाध्यक्ष मनमाया तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बोधि श्रवण धर्मसङ्घ प्रेस विज्ञप्ति। आदरणीय जनसमुदाय, बोधि श्रवण धर्मसङ्घ बोधि मार्गदर्शन मैत्री धर्ममा आबद्ध गुरु तथा अभ्यासकर्ताहरू, विभिन्न पेसा व्यवसायी आबद्ध प्रबुद्ध वर्ग, जनसेवामा समर्पित सम्पूर्ण प्राणी वनस्पति जगतलाई ससम्मान मैत्री मङ्गलम। यस बोधि श्रवण धर्मसङ्घका प्रेरणाता सम्पूर्ण मानव तथा प्राणी वनस्पति जगतको हितको लागि समर्पित सद्य बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीलाई नेपाल सरकारद्वारा खटाइएका सुरक्षाकर्मीहरूले हठात धरपकड गरी उहाँको निवासमा खानतलासी गरी उहाँलाई हिरासतमा राखिएको एवं तत्पश्चात विभिन्न आधारहीन प्रचारबाजीहरू भएको सन्दर्भमा खेद प्रकट गर्दै यस विषयमा आधिकारिक सङ्घको तर्फबाट सम्पूर्णमा जानकारी दिन आवश्यक महसुस गरिएकोले यो विज्ञप्ति जारी गरिएको छ। मिति 2062 जेठ 2 गतेदेखि 2068 जेठ 2 गतेसम्म बारा जिल्लाको विख्यात चारकोसे वनको अनकन्टार स्थलमा निराहार निर्जल कठोर तपस्या गरी थप ध्यान तपस्या तथा धार्मिक अभ्यास गर्ने तथा आफूले प्राप्त ज्ञानलाई अतुलनीय मैत्री मार्ग मार्फत आम समुदायमा पुर्याई मार्गदर्शन गर्ने क्रममा रहनुभएका र त्यस क्रममा देश र तथा विदेशमा प्रख्यात हुनुभई हजारौँ लाखौँ अनुयायीहरूको आस्थाको केन्द्रको रूपमा रहनुभएका महासम्बोधि धर्मसङ्घ गुरुजीको कृतिहरू हामी माझ घाम जत्तिकै छर्लङ्ग छन्। नेपाल स्वतन्त्र धर्मनिरपेक्ष हुनाले कुनै पनि नागरिकले आफूले चाहेको धर्म अङ्गीकार गर्न, अभ्यास गर्न स्वतन्त्र रहने कानुनी व्यवस्था भए तापनि उहाँ गुरुलाई सुरुमा तपस्यारत रहेको समयदेखि नै विभिन्न बाधा व्यवधान पुर्याइएको विषय पनि जगजाहेर नै छ। उहाँ तपस्यारत स्थलसम्म पुगी शान्ति भङ्ग गर्ने चियो चर्चो गर्ने, घोच्ने, प्रहार गर्ने तथा राज्यकै निकायबाट उहाँले कठोर तपस्या गरेको पवित्र स्थानमा स्वस्फूर्त रूपमा भक्तहरूमाथि स्थापित कुटी, स्तूपा, ध्यानस्थल आदिमा डोजर लगाउने लगायतको काम पनि भएको हो। गुरुको ध्यान स्थलहरू बारा, सिन्धुपाल्चोक, सिन्धुली लगायतका स्थलहरूमा अनाधिकृत प्रवेश गरी खानतलासी गर्ने, डर धम्की दिने, निरुत्साहित गर्ने जस्ता कार्यहरू पनि विगतमा हुँदै आएका हुन्। यसै क्रममा श्रद्धेय गुरुज्यूमाथि केही व्यक्तिबाट महिला हिंसा तथा बेपत्ता जस्ता आरोपहरू समाचारहरू प्रकाशित भए। हामीलाई पछिल्ला आरोपहरू पनि पहिलेदेखिकै गुरुप्रतिको अनादर र निरुत्साहनको क्रियाकलापहरूको निरन्तरता नै हो। उपरोक्त कुनै पनि आरोपहरू पुष्टि गर्ने गरी प्रमाण नभेटिएको भन्ने सम्बन्धित निकायकै व्यक्तिहरूको बोलीबाट प्रष्ट हुँदै गएको छ। धर्मनिरपेक्षता तथा मानवाधिकारको बहाली रहेको समाजमा कुनै धार्मिक गुरु तथा समुदायलाई संरक्षण हुनुपर्ने, राष्ट्रले गौरव गर्न लायक कार्य गर्ने व्यक्तिलाई राज्यले पहिचान गर्नुपर्नेमा उल्टै त्यस्ता व्यक्तित्वप्रति लक्षित गरी निरन्तर विविध हरकतहरू हुनु स्वभावै वास्तवमै दुखद हो। तथापि हाल गुरु स्वयं नेपालको सरकारको नजरबन्द रहनु भएको र कानुनको पालना सम्पूर्ण देशवासीको कर्तव्य भएको हुँदा सत्यता बोध गर्दै ससम्मान निशर्त रिहाई गराउन नेपाल सरकार र जनसेवामा समर्पित सम्पूर्णमा अनुरोध गर्दै राज्य तथा कानुनले निष्पक्ष सत्य तथ्यको खोजी छानबिन तथा अनुसन्धान गर्नेछ भन्ने आशा गर्दछौँ र उक्त कार्यमा यस सङ्घले गर्नुपर्ने सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। साथै श्रद्धेय महासम्बोधि धर्मसङ्घ गुरुप्रति लक्षित लाञ्छनाहरू बेलुनको हावा जत्तिकै क्षणिक अस्थायी मारहरू हुन्। यस्ता क्षणिक सांसारिक कुराहरूबाट विचलित नहुन गुरु मार्गमा रहेका सम्पूर्ण गुरु भक्तजन तथा आस्थावानहरू गुरुको मार्ग निर्देश अनुसार अभ्यासरत रहन र आफ्नो मार्गमा निरन्तर लागिरहन तथा सम्पूर्ण मानवगण एवं प्राणी जगतलाई सत्यलाई धैर्यतापूर्वक पर्खन आह्वान गर्दछौँ। सम्पूर्ण प्राणी जगतको मङ्गल होस्। मैत्री मङ्गलम। नीलबहादुर थिङ, अध्यक्ष।
आदरणीय मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समादरणीय मेरा अग्रज विद्वत व्यक्तित्वहरू, महात्मा गुरु मार्गका गुरुज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णलाई एकमुष्ट रूपमा म नमन गर्न चाहन्छु। मैत्री मङ्गलम। स्वास्थ्यको समस्याको कारणले अस्ति गुरुलाई भेट्न कारागारमा पुगेको भन्दा अघिल्लो दिनदेखि अलिक गाह्रो भइरहेको छ बोल्नलाई, त्यसैले म एकदमै बुँदागत रूपमा मात्रै छोटकरीमा मेरा आफ्ना यो विषयमा भएका अवलोकनहरू राख्न चाहन्छु। हामी सबैलाई थाहा छ कि मुलुक अनाध्यात्मिकहरूको, अधार्मिकहरूको, भौतिकहरूको र पापिष्ठहरूको हातमा पुगेको छ र अनाध्यात्मिक मान्छेहरूबाट मुलुक सञ्चालित भएको छ। राज्य सञ्चालन स्वयंमा आध्यात्मिकताको एउटा उपल्लो तहको चेतन सत्ताले गर्ने सामाजिक र राष्ट्रिय सेवाको कर्म हो। राजनीतिबाट अध्यात्म र धर्म जब विनाश हुन्छ त्यसपछि त्यहाँ केवल व्यापार मात्रै बाँकी रहन्छ। राजनीतिको नाममा व्यापार भइरहेको छ। यसैले धार्मिकतामाथि, आध्यात्मिकतामाथि, संस्कृति, परम्परा र इतिहासमाथि प्रहार निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसैको पछिल्लो उदाहरण विश्वविख्यात तपस्वी महामानव रामबहादुर बम्जनज्यूका सम्बन्धमा विश्वव्यापी रूपमा भएको षड्यन्त्र यति बेला देखिएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आजभन्दा करिब 5 वर्ष अगाडि नै मैले यो विषयमा सङ्केत गरेको थिएँ, सार्वजनिक रूपमा बोलेको थिएँ।
उहाँका विरुद्ध विश्वका केही शक्ति राष्ट्रहरू, शक्ति सङ्गठनहरू, शक्ति सङ्गठनका एजेन्ट, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको रकम खाएर केही मिडियाहरूले ठेक्का लिएर उहाँका विरुद्ध गतिविधि सञ्चालन गर्न जागिर खाइरहेका थिए। अहिले आएर त्यो पुष्टि भएको छ कि नेपाललाई तहस नहस बनाउने, नेपालको आफ्नै एउटा बौद्ध दर्शनको एउटा सिरा सुरु गरिरहनुभएका तपस्वीलाई संसारभरिको मानवाधिकारको दृष्टिले अपराध मानिने कर्म गरेर 24 घण्टा टेलिभिजनले खिचेर तपस्यामा बसिरहेका व्यक्तिको सम्बन्धमा यसरी खिच्न पाइन्न। 24 घण्टा खिचिरहँदा एक दानो अन्न नखाइकन, सामान्य दिशापिसाब गर्न समेत नगइकन जसरी उहाँ प्रदर्शित हुनुभयो सञ्चार माध्यममा, यस्तो कुनै व्यक्ति अमेरिका भन्ने देशको, युरोपको कुनै एउटा मुलुकको थियो भने ती मुलुकहरूले त्यस्तो व्यक्तिको सवालमा धेरै ठुलो प्रचार प्रसार विश्वव्यापी रूपमा गर्ने थिए। त्यति बेलैदेखि एउटा त्रास रह्यो कि धार्मिक अनुष्ठानहरू, प्रतिष्ठानहरू, गुम्बाहरू समेतमा भइरहेका कतिपय नेपाल विरोधी गतिविधिहरू विदेशीहरूले सञ्चालन गरिरहेको, नेपालीहरूलाई प्रवेश निषेध गराइएको, विदेशीहरूलाई मात्र प्रवेशको अनुमति भएका ठाउँहरू पनि छन्। त्यसतर्फको संलग्नतालाई घटाउँदै लगेर विदेशीको इच्छा पुरा गर्न नसकिने अवस्था भएपछि यो रूपमा यति बेला यो परिघटना आइपुगेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आदरणीय समादरणीय तपस्वी रामबहादुर बम्जनज्यूप्रति मैले गरेको भेटघाट, लामो समय गरेको कुराकानीमा पनि शान्तिपूर्वक, विनम्रतापूर्वक, विनयशीलतापूर्वक मात्रै आफ्ना कुराहरू राख्नका लागि निर्देश गर्नुभएको छ। हामी सबै शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू, आफ्ना कुराहरू राखौँ। कुनै समय थियो, हुन सक्छ यस्तो पनि एकपटक यस्तो पनि हुन सक्छ कि कानुनले, अदालतले, देशका प्रबुद्ध भनिएका व्यक्तिहरूले सबैले ग्यालिलियोलाई गलतै थिए भने जस्तो, सुकरातलाई गलतै थिए भने जस्तो, देख्यौ त हार्यो त सुकरातले, सजाय पायो त विष खानु पर्यो, विष खाएर मर्नु पर्यो नि भनेर त्यति बेलाको पुस्ता चाहिँ सबैले उहाँ गलतै हुनुहुन्थ्यो भनेर भने पनि कम्तीमा 3-4 पुस्ता लाग्यो उहाँ सही हुनुहुन्थ्यो भनेर प्रमाणित हुनका लागि। अहिलेको यो कानुनले, यो प्रशासनले, यो सत्ताले उहाँलाई गलतै हो भनेर पुष्टि गर्न सक्यो भने पनि ग्यालिलियो जस्तो, सुकरात जस्तो, जिजस नै भनौँ, त्यति बेलाको कानुनले, त्यति बेलाको समाजले, त्यति बेलाका वकिलहरूले, त्यति बेलाका सामाजिक अभिभावकहरूले, अभियन्ताहरू सबैले उहाँ गलतै हुनुहुन्थ्यो भनेर क्रुसमा झुन्ड्याए पनि होला, सजाय पनि दिए होला। तर वास्तवमा गलत हुनुहुन्न थियो भन्ने कुरा बुझ्नका लागि कैयौँ पुस्ता लाग्यो। उहाँको सवालमा कथम कदाचित यस्तो भएछ भने पनि अर्को पुस्ताले थाहा पाउनेछ कि उहाँ सत्य हुनुहुन्थ्यो, उहाँले देखाएको बाटो ठिक थियो भन्ने कुरा, उहाँमाथि गलत आरोप लगाइएको थियो, सुकरातलाई जस्तै हेमलक विष खुवाउन बाध्य बनाइएको थियो भन्ने प्रमाणित हुनेछ। म यो निवेदन गर्न चाहन्छु। तर हामी यति बेला सुरुदेखि नै विनम्रतापूर्वक सञ्चार माध्यमहरूदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि बताउँदै आएका छौँ कि यो अनुसन्धान अहिले नेपाल प्रहरीले बदनियतपूर्वक गरेको छ, फसाउने योजनाका साथ गरेको छ। एउटा अपराधका लागि अभियोग आयो भन्दैमा घरभित्र पसेर घरको श्री सम्पत्ति सबै लुटेर हिँडेको छ। मैले यसलाई लुटको नाम दिएको छु। अदालतले आदेश नदिकन कुनै व्यक्तिलाई पक्राउ गर्न गएको व्यक्तिले त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा थिएन, त्यो राजस्व छलीको मुद्दा थिएन, त्यो अन्य कुनै वैदेशिक मुद्रा अपचलनको मुद्दा थिएन। घरमा भेटेको सबै सम्पत्ति यसरी लुटेर हिँड्नु यो राज्यको तर्फबाट गरिएको अराजकता हो, यो श्वेत आतङ्क हो। र उहाँलाई हत्कडी लगाएर जसरी पत्रकार सम्मेलन गरियो, मैले बालकृष्ण खाँडहरूलाई अदालत लाँदा ससुराली ज्वाइँ गए जस्तो सम्मान गर्दै लगेको दृश्यमा अदालतभित्रै उभिएर प्रतिकार गरेको थिएँ, एक्लै पनि उभिएर बोलेको थिएँ। यो घटनामा खाँडहरूलाई पत्रकार सम्मेलन हत्कडी लगाएर नगरिने, तर आध्यात्मिक व्यक्तित्वहरूलाई, गुरुहरूलाई यसो गरिने, यसको पछाडि कारण के छ प्रश्न उठाएको थिएँ। अहिले पनि प्रश्न उठाउँछु कि घर वास्तवमा इन्द्रजीको नाममा छ, हामीसँग यही हुनुहुन्छ, सायद अहिले उहाँले बोल्नुहुन्छ। घर उहाँको हो, लालपूर्जा उहाँको हो, उहाँले खरिद गर्नुभएको हो। सिआइबीले झुठो बोल्यो, पत्रकार सम्मेलन गरेर उहाँको आलिसान महल छ, पत्रकारहरूले अलिकति पनि नखोजी नसोधी उहाँकै हो भनेर भनिदिए। गाडी उहाँको होइन, रकम उहाँले तिरेको होइन, बिलबुक उहाँको नाममा छैन, गाडी उहाँकै हो भनिए। अहिले यति बेला पनि उहाँ आउने हो भने मेरो घरमा म सम्मानपूर्वक राख्छु। कुनै पनि व्यक्ति यहाँ उपस्थित हुनुहुने जति हुनुहुन्छ, के यति बेला महान तपस्वी रामबहादुर बम्जनज्यू गुरुज्यू यहाँको घरमा आउनुभयो भने समर्पण गरेर पुरै घरमा राख्नुहुन्न र? राख्नुहुन्छ। यसै गरिकन कहीँ वास्तवमा पाहुनाको रूपमा बसिरहनु भएको, उहाँ जुन घरमा बस्यो त्यही घर उहाँको भनेर भनिदियो प्रहरीले। उहाँको घरमा भएको रकम लुम्बिनीमा पनि कहिलेकाहीँ त्यहाँ चढाइएको रकम गणना हुन्छ, पशुपतिमा पनि हुन्छ, सबैतिर हुन्छ, त्यहाँ सबै देशका रकम भेटिन्छन्। भेटिएको रकमलाई प्रहरीले त्यहाँ कति रकम थियो, त्यो घरको कति प्रहरीले लुट्यो, त्यो बेग्लै हिसाब पछि आउँछ होला। यसरी राज्य आतङ्क फैलाउन मिल्दैन, पाइन्न। जबसम्म नेपालमा प्रहरीले गर्ने अनुसन्धान निष्पक्ष हुँदैन तबसम्म लोकतन्त्र हुँदैन। मैले नै त्यति बेला प्रतिकार गरेको थिएँ। नेपाल प्रहरीले मर्ने अवस्थासम्म कुटपिट गरेको गरै गरेर मर्दै नमरेको मान्छेलाई मैले मारेको हुँ भन्न लगाएर, मैले मारेर बोरामा मुख बाँधेर अनि खोलामा बगाइदिएको हो भन्न लगाएर सही छाप गराएर अदालतमा प्रस्तुत गर्यो। अदालतले आफैले मारेको हुँ भनेर सही छाप गरिसकेको भएको हुनाले जेल पठाइदियो ज्ञानबहादुर माझीको मुद्दामा। पछि मारिएको भनिएका व्यक्ति 2 महिनापछि म त जिउँदैछु हो भन्दै आयो अदालत। अब न्यायाधीश भन्छन् अगाडि उभिएर म जिउँदैछु भनेको मान्छेलाई तिमी जिउँदै भएको प्रमाण पेश गर भन्छ। जिउँदो मान्छेलाई। प्रहरी यस्तो छ, अदालत यस्तो छ, आँखा अगाडि देखिएको केस। संसारमा नेपालको प्रहरी मात्र यस्तो प्रहरी हो जसले यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त पठायो भने मात्रै बुझेर दर्ता गर्छ। संसारको नेपालको मात्र यस्तो प्रहरी हो एउटा, यो युगमा हुलाकबाट जाहेरी दरखास्त पठाउनु पर्ने स्थिति छ। अस्ति भर्खरैको केस यहाँलाई थाहा छ। नेताले भन्यो भने जाहेरी दर्ता गर्छ, भनेन भने गर्दैन। विनम्रतापूर्वक अर्को निवेदन गर्छु कि उहाँलाई फरार भनिएको छ। आफ्नो तपस्यामा, आफ्नो न्यासमा, आफ्नो ध्यानमा, आफ्नो ढङ्गले आफ्नो कर्ममा रहिरहनु भएको व्यक्तित्वलाई पहिला हाम्रो तर्फबाट केही प्रतिनिधि मण्डल गृहमन्त्रीज्यूहरू पटक पटक आउनुभएकोलाई भेट्न पुग्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, गुरुज्यूका बारेमा सम्पूर्ण कुराहरू ज्ञात गराउनु भयो। त्यसपछि स्थिति यस्तो नहुन पनि सक्छ, गुरुलाई दुःख नदिनु भन्ने निर्देशन भएकै हो। आदरणीय पूर्व मन्त्री मणि लामाज्यू अगाडि नै हुनुहुन्छ। उहाँहरूले बुझाउनु भएको ज्ञापन पत्रपछि अर्कै ढङ्गले यो बारेमा अनुसन्धान गरौँ भनेर भनिएको थियो।
प्रहरीले 22 वर्ष 23 वर्ष पुराना अपराधीहरूलाई पक्राउ गरेको समाचार हामीले सुनेका छौँ। हामीलाई विश्वास पनि छ नेपाल प्रहरीले जस्तो अवस्थामा पनि जसलाई पनि पक्राउ गर्न सक्छ चाहने हो भने। योभन्दा अगाडि उहाँ फरार भएर पक्राउ नगरिएको होइन, प्रहरीले पक्राउ गर्न नचाहेर मात्रै नगरेको हो। त्यति बेलाको प्रतिनिधि मण्डलले कुरा बुझाएपछि बुझ्नुभएको थियो। अहिले के प्रभावमा पर्नुभयो मलाई थाहा छैन। भएको यति मात्रै हो। म यो पत्रकार सम्मेलनमा आदरणीय पत्रकार साथीहरूलाई यो विनम्रतापूर्वक निवेदन गर्छु कि उहाँ फरार हुनुहुन्न थियो, उहाँ आफ्नै काममा नियमित हुनुहुन्थ्यो। यस पूर्व पनि प्रहरीले पक्राउ गर्न चाहने हो भने पक्राउ गर्न सक्थ्यो। र अर्को कुरा एउटा निवेदन गर्छु कि उहाँलाई प्रहरीले पक्राउ गर्न आउनुभन्दा अघिल्लो दिन नै परिवारका सदस्यहरूमा उहाँले भन्नुभएको थियो कि मेरो आज मात्रैको रात यहाँ सुत्ने अन्तिम रात हो। उहाँले परिवारका सदस्यलाई भन्नुभएको थियो कि मैले यहाँ खाना खाने यो अन्तिम छाक हो, मलाई यस्तो लाग्दैछ, भोलिदेखि म अर्कै ठाउँमा सरकारको खाना खाँदै गरेको हुनेछु, उहाँले भन्नुभएको थियो। र यदि त्यस्तै चाहना हुन्थ्यो भने प्रहरीले पक्राउ गर्न नसक्ने स्थिति पनि हुन्थ्यो। यो एक हिसाबले महान तपस्वी गुरु रामबहादुर बम्जनज्यूको आफ्नै चाहना पनि हो। समयले यो पुष्टि गर्नेछ। मैले यसरी मेरो अवलोकनबाट यी तथ्यहरूलाई हृदयङ्गम गरेको छु।
प्रमुख अतिथिज्यू, यस सङ्घका अध्यक्षज्यू, त्यसै गरेर पूर्व मन्त्रीज्यूहरू, विशेष अतिथि र अतिथिहरूमा र उपस्थित यस सङ्घका सङ्घ भक्तजनहरू, समर्थक र पत्रकार साथीहरूमा मैत्री मङ्गलम। आज हामी विषम परिस्थितिमा छौँ र राज्यले एकपछि अर्को गर्दै तपाईँको चाहिँ जुन तथ्य, सत्य तथ्य र निष्पक्ष रूपमा कुनै पनि एक्सन लिनुभन्दा अघि उहाँहरूले जुन खालको अनुसन्धान गर्नुपर्थ्यो, जसरी यो एउटा श्रृङ्खलाबद्ध र योजनाबद्ध र तपाईँको एउटा देशी विदेशी र तपाईँको सञ्चालित जुन षड्यन्त्रहरू देखेको छ, आज छर्लङ्ग भइसकेको छ। जसरी यहाँको मौलिकता र मौलिक धर्महरूमा तपाईँको आयातित धर्महरू र अरू पनि अनसिन पावरलाई प्रयोग गरेर जुन फसाउने कार्य गरेका छन्, त्यो आज मात्रै होइन, हिजोदेखि यो निरन्तर देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले पटक पटक बोलेको छु कि जुन छानबिन समिति निष्पक्ष हुनुपर्छ, सत्य तथ्यमा हुनुपर्छ र तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई आरोप लाग्दैमा तपाईँको त्यो हो नै भन्ने होइन। र आज यस्तो समय आएको छ कि जुन दुधको दुध पानीको पानी छर्लङ्ग छुट्टिने बेला पनि भएको छ। जसरी तपाईँको चाहिँ गुरु तपस्वी गुरुलाई चाहिँ आरोपहरू लागेको थियो, यदि यो तपाईँको चाहिँ यो प्रक्रियामा नगएको थियो भने यो वर्षौँ वर्षौँ हजारौँ वर्षसम्म पनि यो दाग नमेटिन सक्थ्यो। त्यस कारणले गर्दाखेरि आज उहाँलाई पक्रेर जुन छानबिनको दायरामा अथवा तपाईँको चाहिँ पूर्वपक्षको रूपमा चाहिँ तपाईँको जेल चलन गरिएको छ, यसले गर्दाखेरि आम जनतामा र विश्वमा नै तपाईँको एउटा अन्तर्राष्ट्रिय रूपमा उडान भरिएको तपस्वी गुरु जसले तपाईँको कठोर भन्दा नि कठोर तपस्या गरेर यो संसारलाई नै चकित पार्ने खालका चाहिँ तपाईँको चाहिँ तपस्याबाट उहाँले चाहिँ प्रज्ञामा पुग्नु भएको छ। शील समाधि मार्फत तपाईँको प्रज्ञावान बन्नुभएको छ। जस्तो गुरुलाई जसरी धरपकड गरेका छ त्यो अत्यन्त निन्दनीय छ। तथापि हिजोको दिनहरूमा पनि विभिन्न तपाईँको चाहिँ श्रृङ्खलाबद्ध तरिकाले राज्यले, राज्य भनेको चाहिँ हामी सबैको नेपाली जनताको अभिभावक हो, तथापि उनले चाहिँ तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ कहिले के भनिदिने कहिले के गर्ने, जस्तो तपाईँको चाहिँ भगवती पाण्डेले पनि तामाङ र मगर समुदायलाई दाजु बहिनीमै बिहे गरेर चाहिँ अपराधी हुन्छ, यी सबै अपराधी हुन् भनेर जुन चाहिँ आज जुन गुरुलाई रामबहादुर बम्जन तामाङलाई चाहिँ पक्रेकोमा चाहिँ तपाईँको प्रमाणित गर्न खोजेको छ। उहाँले त्यहाँ पनि भनिएको छ कि तामाङहरू अथवा मगरहरू जो दाजु बहिनी बिहे गरेर चाहिँ हाड नातामा चाहिँ बिहेबारी हुन्छ र त्यसबाट जन्मेको सन्तान चाहिँ तपाईँहरू अपराधी मानसिकता हुन्छ भन्ने खालको चाहिँ प्रमाणित गर्न खोजेका छन्। र यदि राज्यले त्यो मात्रै नभएर यहाँ तपाईँको चाहिँ राज्यकै तर्फबाट चाहिँ जति पनि तपाईँको चाहिँ घटनाहरू घटेको छ, जस्तो शेर्पा समुदाय कहिले आयो र कसरी आए भन्ने कुरा उसले बोल्ने होइन नि त। तपाईँको त यहाँ 5-6 वर्ष भयो शेर्पा समुदाय आएको भनेको छ। त्यसै गरेर लिम्बुनीहरू चाहिँ धान नाचमा चाहिँ विकृति विसङ्गति हुन्छन् भनेको छ। यो तपाईँको चाहिँ श्रृङ्खलाबद्ध हो। हिजो राणा शासनमा पनि तपाईँको चाहिँ जसरी चाहिँ तामाङ समुदायलाई चाहिँ तामाङ र मगर समुदायलाई भारी बोकेर खाने जाति भन्यो र 1910मा त तपाईँको चाहिँ मुलुक ऐनमै तपाईँको चाहिँ मासिने मत्तली भनेर राखिएको थियो। त्यसकै श्रृङ्खलाबद्ध र त्यही क्रमबद्ध र तपाईँको योजना तरिकाले अहिले पनि अहिलेको सरकारले पनि त्यही दृष्टिकोणबाट चाहिँ अगाडि बढेको देखिन्छ। यी बन्द हुनु पर्यो। यदि होइन भनेदेखि हामी शान्तिपूर्ण तरिकाले पनि हामी विद्रोह गर्न तयारी छौँ। आज यो धार्मिक रूपमा तपाईँको जुन नाङ्गो हस्तक्षेप गरेको छ यो अत्यन्त निन्दनीय छ। यहाँ तपाईँको चाहिँ प्रहरी मार्फत जुन खालको चाहिँ धरपकड गरेको छ, आधारहीन कुराहरूलाई पनि तपाईँको उजागर गर्ने र व्यक्तिको चरित्र हत्या गरेको छ, त्यो अत्यन्त निन्दनीय छ। हामीले देखेको छौँ कतिपय तपाईँको चाहिँ अहिले पनि जेलमा राम्रोसँग छानबिन गर्ने हो भने 33देखि 40% जो कैदीबन्दी भनेका छन् तिनीहरू निर्दोष हुनुहुन्छ। र हाम्रो भनाइ के भनेदेखि सत्य र तथ्यमा आधारित निष्पक्ष भएर स्वतन्त्र रूपमा विश्वसनीयताको आधारमा प्राकृतिक न्यायको सिद्धान्त र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा चाहिँ न्यायाधीशज्यूहरूले, न्यायाधीश महोदयहरूले चाहिँ न्यायलाई सम्पादन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यू आशीर्वाद कृपा सदा सर्वदा मान सम्मान आधार उक्त चित्त असङ्ख्य दिप्रजित अञ्जली बत्त उभार बन्धन साथ पुष्प कमल चरणमा कोटि कोटि प्रणाम गर्दै अनन्त सेवा गर्दछौँ। सर्वोच्च स्वर्गलोकमा विराजमान रहनुभएको परमात्मा बोधि मार्ग मार्ग गुरु लोक लोकको तर्क विराजमान रहनुभएको एकाश लोकमा विराजमान रहनुभएको परमात्मा मार्ग गुरु गुरु मार्ग गुरुमा आस्था विश्वास भर भरोसा मान सम्मान आधार उक्त चित्त असङ्ख्य दीप प्रज्वलित अञ्जली बत्त आभार बन्दन साथ पुष्प कमल चरणमा कोटि कोटि प्रणाम गर्दै आनन्द सेवा गर्दछौँ। पूजनीय गुरुआमा बालगुरुमा आस्था विश्वास भरिपुक्त भई हामी उक्त चित्त भई गुरुआमाज्यूको शरण भई आस्था विश्वास भरभरोसा उक्त चित्त असङ्ख्य दीप प्रज्वलित अञ्जली बत्त उभार बन्दन साथ पुष्प कमल चरणमा कोटि कोटि प्रणाम गर्दै आनन्द सेवा गर्दछौँ। गुरुमार्ग गुरुमार्ग आनी गुरुमार्ग गुरुहरूमा कोटि कोटि प्रणाम गर्दै आनन्द सेवा गर्दछौँ। महामात्मा गुरु मार्ग गुरुमा आस्था विश्वास भरभरोसामा कोटि कोटि प्रणाम गर्दै आनन्द सेवा गर्दछौँ। हामी महात्मा गुरु मार्ग गुरु अथोस र थोप गुरुमा मैत्री मङ्गलम सैक्य सङ्ख्या गर्दै मैत्री मङ्गलम सम्पूर्णता यहाँ उपस्थित भएको जति पनि केन्द्र अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएको पत्रकार बन्धु तथा सम्पूर्णता यो अतिथिज्यूहरूमा म सम्पूर्ण मैत्री मङ्गलम गर्दै म यो गुरुको जुन विशेषता गङ्गा मोक्तान तामाङको चाहिँ बुवा म रहने महात्मा गुरुबाट अब प्रश्न गराउन चाहन्छु। 5 मिनटमा अलिकति नभ्याउला कि केही समय पनि लाग्न सकिन्छ भन्दै मैत्री मङ्गलम। के हो भने खास गरी म एउटा उहाँ मैले पत्रकार मित्रहरूलाई मैले 2-3 ठाउँ मैले बोलिसकेको छु। यो हजुरहरूले सबैजनाले हेरी पनि सक्नु भएको होला। मबाट कहिले पनि मैले नहुने झुटो र गलत कुरा मैले कहिले पनि बोलेको पनि छैन। यो मैले यो शरीर प्राप्त भएर सानैदेखि मेरो बानी थियो कि मैले सत्य कुरो मात्रै बोल्ने, कुनै समाजलाई पनि म हीन नगर्ने, कुनै समाजमा पनि म अस्तित्व रूपले बोल्ने मेरो चलनहरू थियो। मैले मात्र गुरु र धर्म सत्य नपाएर मात्रै म अन्धकारमा रमालेर हिजोको दिनमा विगतको दिनमा म रमालेर बसेको थियो। कुन सत्य गुरु उहाँ बालक उमेर नै 13 वर्ष पुगेर 14 वर्ष उहाँको उमेर गुच्चा खेल्ने, अब उहाँको न्यानो तातो भए आमाको उसमा बस्ने समयमा उहाँले गाउँ समाज उहाँको शरीर दाजुभाइ इष्टमित्रलाई त्यागेर उहाँले पूर्वजन्मको धर्मको खोजमा उहाँ खोज गर्दै अगाडि बढ्ने क्रममा युद्ध माओवादी र एउटा सरकारको युद्धको भित्र उहाँले यस्तो द्वन्द्वकालमा यो संसारमा के भयो त, यो संसारले यो धर्मबाट मैले कहीँ शान्ति आउँछ कि, म शान्तिको खोजमा लाग्छु, म शान्ति नै ल्याउँछु, शान्ति नै गराउँछु भन्ने भावनाले उहाँले धेरै तप र ध्यानमा त्यस क्रममा पनि उहाँलाई आनन्दसित उहाँलाई रहनु बस्नु दिनु भएको थिएन। गाउँ समाजदेखि लिएर जिल्लादेखि लिएर उहाँको मन्दिरलाई राज्यदेखि लिएर त्यस बेला पनि उहाँलाई आनन्द सन्तुष्ट रूपमा कहिल्यै पनि उहाँले पाउनु भएन।
उद्घोषक मित्रलाई यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सम्पूर्ण मैत्री मङ्गलम धर्मगुरुहरू र सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण पत्रकार समुदायहरूलाई म आज यस पवित्र संस्थाको आँगनमा प्राङ्गणमा फेरि पनि मैत्री मङ्गलमको अभिवादन व्यक्त गर्न चाहन्छु। मैत्री मङ्गलम। र सर्वप्रथम आज म गुरुका सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रा विश्वविख्यात तपस्वी रामलाल बम्जनको शीघ्र रिहाई होस् भनेर प्रार्थना गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र प्रार्थना पनि म गर्न चाहन्छु उहाँको शीघ्र रिहाई होस्। नेपालमा कानुनहरू मानिसहरूको अनुहार, जात, धर्म र वर्ण हेरेर दण्ड सजाय हुने व्यवस्था अहिलेको गणतन्त्रात्मक युगमा पनि यथावत रहनु हाम्रो लागि दुःखद कुरा हो। म तपाईहरुलाई स्मरण के गराउन चाहन्छु भने आज यहाँ भारतका हिन्दू पण्डित बागेश्वर बाबा जस्तो मानिसहरू आएर धार्मिक सद्भाव खलल पार्ने अभिव्यक्ति दिने त्यस्ता बाबाहरूलाई राज्यले सेना प्रहरी सुरक्षा दिएर भिआइपी चाहिँ कार्यकक्षबाट चाहिँ नेपालभित्र आएर जुन प्रकारको सुरक्षा नेपाल सरकारले दिन्छ, आज नेपालको सपुत, नेपाल आमाको छोरा, विश्वलाई नेपाल चिनाउने असाध्य विश्वविख्यात तपस्वी रामलाल बम्जनमाथि जुन प्रकारको आरोप लगाएर उहाँको प्रतिष्ठामा आँच आउने काम सरकारले गरेको छ, त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ, यो देश जातको आधारमा दण्डित हुने पञ्चायतकालीन व्यवस्था म तपाईलाई स्मरण गर्न चाहन्छु। राणाहरू विरुद्धमा लड्दाखेरि टङ्कप्रसाद आचार्य सबैलाई चाहिँ मृत्युदण्ड घोषित गर्यो, तर टङ्कप्रसाद आचार्यलाई मृत्युदण्डबाट मुक्त गर्यो। किन भन्दाखेरि बाहुनको छोरा भएको नाताले बाहुन मारे पाप लाग्छ भन्ने सिद्धान्तको आधारमा उसलाई मृत्युदण्डबाट मुक्त गर्यो। पछि त्यही टङ्कप्रसाद आचार्य यो देशको प्रधानमन्त्री भयो। दुर्भाग्य त्यही बेलामा गिरफ्तार भएका के भन्छ शुक्रराज श्रेष्ठ धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाललाई कुनै सुनाइ बिना रुखमा झुन्डाएर मारियो। यो स्मरण म तपाईँलाई गर्न चाहन्छु। त्यसको अलावा अर्को रवि लामिछाने आफ्नो मित्रलाई आत्महत्या प्रोत्साहित अभियोगमा चितवनको जिल्ला अदालतमा हाजिर गराउँदाखेरि हातमा हतकडी लगाएन। आज 43,000 मानिसले निर्वाचित माननीय रेशम चौधरीलाई स्वास्थ्य उपचारको लागि वीर हस्पिटलमा जाँदाखेरि पञ्चायतकालीन नौधार्नी फलामको साङ्लीले बाँधेर झन् उपचार गराइयो। के यो जातको आधारमा गर्ने विभेद होइन? त्यसकारण म भन्छु, सिआइबीलाई कान खोलेर सुन्नका लागि म आज यहाँबाट चेतावनी दिन चाहन्छु। हिजो सुनसरीको हिन्दू पण्डित सिद्ध बाबाले हनुमान आश्रममा बालिका बलात्कार गरेको 4वटा प्रमाण हुँदाखेरि न्यायालयबाट निशर्त रिहा गर्ने आज त्यो राज्य रामलाल बम्जनमाथि कुनै पुष्टि हुने प्रमाण बिना उहाँको प्रतिष्ठामा आँच आउने गरेर जुन प्रकारको षड्यन्त्रपूर्वक गिरफ्तारी गरेको छ, त्यसप्रति राज्य उत्तरदायी हुनुपर्छ भन्न म चाहन्छु। आज एउटा सामान्य पकेट मारालाई पनि सार्वजनिक गर्दाखेरि प्रहरी प्रशासनले उसको गोपनीयता भङ्ग नहोस् भनेर उसको अनुहारमा कुनै न कुनै कपडाले छोप्ने प्रचलन छ। तर रामलाल बम्जनलाई एउटा आतङ्ककारी गतिविधिमा लागेको मानिस जस्तो गरेर चारैतिर पाखुरामा चाहिँ नि 50-60 जना प्रहरीलाई समात्न लगाएर उसको चाहिँ नि अनुहारलाई केही चिजले नै नछोपिकन जुन प्रकारको पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभयो, त्यो निश्चित रूपमा उसको नागरिक अधिकारको हनन भएको छ। त्यसको विरुद्धमा हामीले सीआईबीका प्रमुख किरण बज्राचार्यको विरुद्धमा मानहानिको मुद्दा दायर गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। हुन त गुरुले भन्नुभएको छ, तपाईहरुलाई तपस्वीजीले भन्नुभएको छ कि मेरो गिरफ्तारीको विरुद्धमा कुनै प्रकारको सडक प्रदर्शन नगर्नु भन्ने आदेश तपाईहरुलाई दिनुभएको छ। यो उहाँको महानता हो र निश्चित रूपमा सायद तपाईहरु सडकमा उत्रिनु हुनुहोला। तर म भन्न चाहन्छु, आज एकाध दुई वर्षदेखि यो देशमा अल्पसंख्यक जाति समुदायमाथि, अल्पसंख्यक धार्मिक समुदायमाथि जुन षड्यन्त्रपूर्वक ढङ्गले जुन प्रकारको आक्रमणहरू भइराखेको छ, नेपालमा 400 वर्षदेखि चलिआएको धार्मिक सद्भावलाई बिथोल्ने काम भइराखेको छ, त्यो निश्चित रूपमा कुनै न कुनै अदृश्य शक्तिबाट भएको छ। जब जब रामलाल बम्जनले एउटा आफ्नो योग शक्तिबाट सिङ्गो आधुनिक 21औं शताब्दीको विश्वलाई आश्चर्यचकित बनायो, त्यही बेलादेखि उहाँमाथि कुनै न कुनै प्रकारको षड्यन्त्रहरू भइराखेको आभास हामीलाई थियो। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, भारतबाट मान्छे ल्याएन कि त्यही वरिपरिका चाहिँ युवाहरूलाई परिचालन गरेको उहाँको चाहिँ ध्यान भङ्ग गर्न प्रयत्न गरेन कि, त्यसकारण उहाँको चरित्र हत्या गर्न विभिन्न पात्रहरूको परिचालन गरेको पूर्ववक्ता साथीहरूले भन्नुभएको छ। त्यसकारणले सीआईबीलाई म आज यस पत्रकार सम्मेलनबाट चुनौती दिन चाहन्छु, रामलाल बम्जन माथि लागेको अभियोग प्रमाण छ भने पुष्टि गर, जेलमा पठाऊ, हामी कराउनेवाला छैनौँ। यदि होइन उसँग कुनै प्रमाण बिना गिरफ्तार गरेर उहाँको प्रतिष्ठा नष्ट पार्ने गरेको हो भने उहाँलाई निशर्त रिहा गर। तर रामलाल बम्जनलाई अनुसन्धानको नाउँमा रेशमलाल चौधरीलाई जस्तै जेलमा 8 वर्ष 9 वर्ष कुवाएर अन्तमा प्रमाण नभेटाएपछि रिहा गरेको खण्डमा निश्चित रूपमा हामी ती राज्यका शक्ति विरुद्धमा सशक्त आन्दोलन छेड्नेछौँ। एक महिना हामी अल्टिमेटम दिन चाहन्छौँ, यो एक महिनाभित्र मुद्दा दायर गर्नु पर्यो। मानिस अपहरणको मुद्दामा मुद्दा चलाउने हो कि मानिसको हत्या भएको अभियोगमा मुद्दा चलाउने हो कि वैदेशिक मुद्राको अभियोगमा मुद्दा चलाउने हो कि 3 करोड चाहिँ सोध नखुलेको चाहिँ रुपियाँ फेला पारेको मुद्दा चलाउने हो, प्रमाण छ भने चलाउनु पर्यो। होइन बिना प्रमाण उहाँलाई एक दिन पनि हिरासतमा राख्न पाइँदैन र एक महिनाभित्र प्रमाण पेश गरेर मुद्दा दायर नगएको खण्डमा हामी सडकमा आन्दोलनमा उत्रनेछौँ।
अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महामैत्री महामयी मैत्री महासम्बोधि धर्मसङ्घ गुरुज्यूको चरणमा कोटि कोटि प्रणाम गर्दै यो लागेको मिथ्या आरोप गुरुमाथि लागेको जुन आरोप छ त्यो आरोपलाई तुरुन्तै त्यसलाई खण्डन गरी त्यो गुरुज्यूलाई बिना शर्त छिटोभन्दा छिटो रिहा होस् भन्ने कामना गर्दै यहाँहरूलाई सहस्र धन्यवादको साथ म अहिले बिदा हुन चाहन्छु।
आजको यो पत्रकार सम्मेलन चाहिँ यत्रो ठुलो घटना घट्दाखेरि बोधिसङ्घ धर्मसङ्घले केही पनि आफ्नो भनाइ राखेन भन्ने खालको त्यो एउटा भ्रम फैलिएर गइरहेको थियो। त्यो भ्रम चिर्नको लागि बोधिसङ्घ धर्मसङ्घ गुरुलाई चाहिँ यसरी आतङ्कवादी शैलीले गिरफ्तार गरेको, मानव अधिकार हनन गरेको, गुरुको मौलिक अधिकार हनन गरेको, एउटा धर्म मान्ने समुदायमाथि संविधान प्रदत्त अधिकारलाई हस्तक्षेप गरेको, यी आदि कारणबाट चाहिँ जुन यो धार्मिक समुदायहरूमा, सर्वधर्म समुदायहरूमा जुन किसिमको के भन्छ अन्यायबोध भएको छ, त्यसलाई चाहिँ नि प्रष्ट गर्नको लागि आजको सम्मेलन, यो पत्रकार सम्मेलन गरेको हो। म समितिमा छैन, म चाहिँ संस्थापक अध्यक्ष हो र म भक्त अहिले। यो अब शङ्का उपशङ्काको कुनै चारो छैन, दबाई छैन। शङ्का उपशङ्काले नै मान्छेमा यो खालको एउटा भनौँ न मतभेदहरू सिर्जना गर्छ नि त। त्यसैले महासम्बोधि धर्मसङ्घको गुरुले दिनुभएको शीलमा तेस्रो नम्बरको शीलमा के छ भने असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नछर्नु भन्ने। यसको मतलब अब यो अहिले शङ्का जो आएको छ, आएको होला। यसरी महासम्बोधि धर्मसङ्घ गुरुजीलाई जुन किसिमले व्यवहार गर्यो नेपाल सरकारले, त्यसमा नेपाली 3 करोड नेपालीको मात्रै चित्त दुखेको होइन, करोडौँ गुरुको भक्तहरू छन् जो 163 देशमा फैलिएको छ, ती सबै भक्तहरूको चित्त दुखाइ भएको छ। खालि यो कसरी प्रस्तुत हुन्छ भन्ने कुरा हो। र अब धर्ममा यस्तो खालको यो के भन्छ विभेद गर्दा, धर्मको विरुद्धमा यस्तो खालको षड्यन्त्र हुँदा पनि धर्मगुरुले सहनुपर्छ भन्नुहुन्छ। प्रहरीले गर्ने कर्म गरेको छ। अब यसरी अहिले के भनेदेखि गुरुको वचन छ, प्रहरीले गर्ने कर्म गर्यो, सरकारले गर्ने कर्म गर्यो, पत्रकारले गर्ने कर्म गरेको छ, भक्तहरूले सङ्घहरूले गर्ने कर्म गर्नु। भक्त र सङ्घको कर्म के हो भन्दाखेरि शान्ति कायम राख्नको लागि सबैतिर सद्भावना, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु, सबै कुनै पनि त्यस्तो खालको विभेदकारी कुराहरू नगर्नु, कसैले दोषारोपण नगर्नु र आफ्नो कर्मको फल आफैले भोग्छ। र गुरुलाई जुन किसिमको असत्य आरोपहरू लागेको छ त्यो स्वत असत्य नै भएर जानेछ, चिन्ता नगर्नु भन्ने नै वचन हो। र कुरा के भने हामी भक्तहरूको चित्त बुझ्दैन यतिमा। हामी भक्तहरूमा चाहिँ एउटा आशंका, आक्रोश पैदा भएको छ। देशभरिमा एउटा अहिले एउटा भनौँ तरङ्ग छ। यदि गुरुमाथि अन्याय भइ नै रहन्छ, राज्य चाहिँ यस्तै निर्मम ढङ्गले अगाडि बढ्छ भने राज्यको विरुद्धमा भोलि जनता आउन सक्दछ सडकमा, तर जनताले रोक्न सक्दैन। त्यो जनता भनेको गुरुको भक्त हो। अहिले गुरु कुनै जाति विशेषको होइन, समुदाय विशेषको होइन, एउटा धर्मको मात्रै होइन। गुरु विश्वको 8 अरब जन मानिसको मन मनमा गुरु हुनुहुन्छ। गुरु आत्मा हो, परमात्मा हो, परमात्माले सृष्टि गरेको आत्मा हो, आत्माले सञ्चालन गरेको प्राणी हो। त्यो प्राणी सबै सञ्चालन गुरुले नै गरिरहेको हुनाले गुरुको ठुलो जिम्मेदारी छ, उहाँले सहनुभएको छ अनि भक्तहरूले पनि सहनुपर्छ भन्ने देशना छ। अब यहाँ केही कुराहरू अहिले प्रश्नहरू छ अझै पनि। अब भक्तहरूले भक्तिभावले गुरुमाथि यस्तो अन्याय हुँदाखेरि कसैले त्यस्तो बोलेको छ भने त उहाँ स्वयं जिम्मेदार हुन्छ। तर बोधि धर्मसङ्घले कसैलाई आरोप प्रत्यारोप गर्ने काम गरेको छैन। आशंकाको भरमा कुनै धारणा दृष्टिकोण राख्ने कुरा पनि भएन। र बोधि मार्गमा दर्शन र मैत्री धर्म भनेको सर्वधर्म मार्ग हो, सबै धर्मको सम्मान गर्ने संस्था हो र यो मार्ग हो र सबैको लागि यो मार्ग हो। त्यसले गर्दाखेरि यहाँ त्यस्तो जातीय भेदभाव त्यो पहिलो शीलमै छ। नाम रूप जात धर्म वर्ण लिङ्ग वर्ग आस्था राष्ट्र समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव कहिले नगर्नु, मतलब आध्यात्मिक र भौतिक भन्ने मतभेदहरू त्याग्नु भन्ने त शीलमै छ। त्यो शीलभित्र बसेको सङ्घ भक्तहरूले यस्तो खालको गर्छन् भने पनि त्यो कर्मको फल आफैले भोग्छ। तर त्यसरी शङ्का उपशङ्काको तर यहाँ हुँदैन भन्ने कुरा छैन। म चाहिँ एउटा भक्त पनि हो र राजनीतिक व्यक्ति पनि भएको हुनाले मलाई थाहा छ राज्य कसरी चल्छ, राजनीति कसरी चल्छ होइन। अब यस्तो कुरा छ के भनेदेखि अब त्यो उहाँ आङ्काजी शेर्पाजीको आफ्नै पहिचान छ, आफ्नै क्षेत्र छ। उहाँले जो बोल्नुभयो उहाँको चाहिँ नि उहाँ त्यो बोलीको जिम्मेदारी उहाँ नै हो, किनभने बोधिसत्व धर्मसङ्घको भनाइ होइन, उहाँ आङ्काजीज्यूको भनाइ हो। र अब आन्दोलनको जहाँसम्म कुरा छ, जनतामा जो महासम्बोधि धर्मसङ्घ गुरुलाई जुन किसिमले व्यवहार गरेको छ, त्यसबाट जुन जनतामा परेको जुन पीडा छ, जुन त्यसले चाहिँ चित्त दुखाइ छ नि, त्यो चित्त दुखाइले भोलि त्यसलाई चाहिँ नि आन्दोलनको रूप लियो भनेदेखि कसै न कसैले यसो स्वामित्व लिएर गयो भनेदेखि त त्यसको लागि गुरु जिम्मेदार हुनुहुन्न र यहाँ चाहिँ बोधिसत्व धर्मसङ्घ पनि जिम्मेदारी हुँदैन। यो मुद्दा त उठ्यो, अब सुरुवात सरकारले गर्यो, यसको अन्त कसरी हुन्छ त्यो भविष्यले निर्धारण गर्छ।